प्रचण्ड एन्ड कम्पनीको जुन एउटा समूह छ, त्यो समूहमध्येका केही सदस्यहरूले विगतमा के भन्नुहुन्थ्यो भने केपी सरकार ओलीको विरुद्धमा यदि कसैले चाहिँ नि प्रदर्शन गर्छ भने हामी बाटा हानेर खेदाउँछौँ त भन्नुभयो नि। भन्छ उहाँहरूलाई त कसले बाटा हान्नुपर्ने भयो अरे? अब त्यसको जवाब छ उहाँहरूसँग?
मुलुक जोगाउन अन्तिमपल्ट लडाइँ लड्नु पर्यो भन्नुभएको छ नि प्रचण्डले।
कोसँग गर्ने अरे?
केपी ओली र उनका नेतृत्वमा रहेका
धम्की दिए अरे? गणतन्त्र कसले ल्यायो पहिले त्यसमा जाउँ त हामी। नेपालमा बहुदल कसले ल्याइदियो होइन? अनि 52 सालदेखि उहाँहरूलाई चाहिँ कसले हतियार थमाइदियो? अझ 46 भन्दा अगाडि नै तपाईँको चाहिँ नि भारतीय सेना ल्याएर गणतन्त्र चाहिँ नि यहाँ चाहिँ नेपालमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने समूह त ती हुनुहुन्छ नि त। उहाँहरू ल्याइदिए कसले? उहाँहरूको ल्याकत छ यो मुलुकमा चाहिँ नि गणतन्त्र ल्याउने ल्याकत उहाँहरूको थियो। केपी शर्मा ओलीको सरकार प्रतिगमनतर्फ फर्कियो, फर्किने चेष्टा गर्दैछ र जनताले पाएको प्राप्त उपलब्धि उहाँहरू त्यो भन्नुहुन्छ नि त। यो गणतन्त्र चाहिँ हामीले यसरी हुन्छ उसरी हुन्छ जसरी भए पनि टिकाउनुपर्छ भनिराख्नु भएको छ।
टिकाउनको लागि जनताले प्राप्त गरेको उपलब्धि जोगाउनको लागि बाबुराम भट्टराईले पनि यसमा भन्नुभएको छ।
अब होइन नि, यहाँ यसो छ नि त सर, हिजो त
अब नेपालमा भएका सबै बौद्धिक वर्ग, राजनीतिक दल मिलेर एकसाथ आन्दोलनमा गएर यो व्यवस्थालाई जोगाउनुपर्छ, यो संविधानलाई जोगाउनुपर्छ, जनताको अधिकारलाई जोगाउनुपर्छ भन्दै हुनुहुन्छ उहाँहरू।
जनताको अधिकारलाई जोगाउने हो भनेदेखि त जाउँ त हामी 47 सालको संविधानमा जस्तो प्राप्त उपलब्धि भन्नुभएको छ नि त उहाँहरूले। मैले पहिले पनि भनेको थिएँ, जेबी टोइरालाई सोध्नुहोस् तपाईँहरूले, 26 सालमा हो कि 28 सालमा गाना गाउनु भएको हो कि उहाँले? बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुट्ठीभरिलाई त स्वर्ग छ भन्नुभयो नि त उहाँहरूले। भनिसके पछाडि सीमित तपाईँको चाहिँ नि प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउबा, बाबुराम भट्टराई लगायतका चाहिँ नि तपाईँको चाहिँ कोइराला इतरका चाहिँ परिवार लगभग लगभग औँलामा गर्न सकिने सीमित वर्ग सीमित झुन्डहरूलाई चाहिँ तपाईँको चाहिँ नि आम नेपाली जनतालाई चाहिँ उजाड हुने अनि उहाँहरूलाई मात्रै चाहिँ सुखसाल हुनुपर्ने। अनि यो उपलब्धि जनताको हो। जनता तपाईँ हामीले पायौँ कि उपलब्धि? ल भनिदिनुहोस् त। अनि उहाँहरूलाई चाहिँ नि तपाईँको चाहिँ हस्तिनापुरको रजाइ गर्नका निमित्त हामी जनता चाहिँ सडकमा आइदिनु पर्ने जहिले तहिले। के भन्नु भएको थियो उहाँहरूले? स्मरण गर्नुहोस्,
संसद पुनर्स्थापनाका लागि त्यो जनताले बनाएको संसद
जनताले संसद बनाएकै होइन, कसरी जनता?
कसले बनाएको त?
यो त जगजाहेरै छ नि, यो त अब सतहमा आइसके, अब यतातिर धेरै प्रवेश नगरौँ प्रदीपजी। यसो सम्झिनुहोस् त, तपाईँको चाहिँ 46 सालमै तपाईँको कुन तरिकाले नाटकीय ढङ्गबाट चाहिँ बहुदल घोषणा गराइयो, 52 सालमा चाहिँ हतियार चाहिँ लिएर प्रचण्डहरूले स्वयं चाहिँ होइन स्वीकार्नु भएको छ नि त।
हजुर हजुर।
8.5 वर्ष म भारतमा बसेर चाहिँ यो जनयुद्ध गरेँ, कसले मैले भने हो र? जस्तो उहाँहरू आफूले आफूलाई माओवादी भन्नुहुन्छ। ल मलाई एउटा कुरो बताइदिनुहोस्, क्रान्ति कमरेड माओले तपाईँको चाहिँ नि मस्कोमा बसेर चाहिँ चिनमा क्रान्ति गर्नुभएको थियो कि नेपालको राजधानी काठमाडौँमा बसेर उहाँले चाहिँ नि तपाईँको चाहिँ नि चिनमा चाहिँ नि क्रान्ति गर्नुभयो? सिकाउने हामीलाई फुइलाउने जनताको अगाडि।
प्रचण्डले
म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मैले आग्रह गर्न चाहेँ, यो मैले लगाएको आरोप होइन है फेरि प्रदीपजी, यो स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। म हँसाउँदै जस्तो प्रचण्डले भने हो नि त, केपी शर्मा ओलीले चाहिँ जनता हँसाउँदै एकदम यत्रो यत्रो मुख पारेर कि अनि म के रुवाउँदै हिँडौँ, मैले जवाफ दिन खोजेको थिएँ प्रदीपजी, प्रधानमन्त्रीज्यूले हतार हतार गरिहाल्नुभयो,
ए तपाईँको जागिर प्रधानमन्त्रीज्यूले खाइदिनु भयो क्या?
गाह्रो छ नि। अनि ब्याङ्क लुट्दै हिँडौँ त म, जनतालाई गिर्दै हिँडौँ त म, जनताको सम्पत्ति चाहिँ नि खोसेर घरबार बिन बनाएर चाहिँ मैले जनता रुवाउँदै हिँडौँ त भन्नुभएको छ नि त। अनि उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि क्यान्टोनमेन्टको चाहिँ जुन सिभिल घोटाला जुन छ त्यो घोटाला प्रकरणमा पनि उहाँले जोड्नु भएको छ प्रचण्डलाई, र 7 पुस्तासम्म पुग्ने चाहिँ सम्पत्ति भ्रष्टाचार गरेर चाहिँ उहाँले थुपार्नु भएको छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ नि त। प्रधानमन्त्रीज्यूलाई मैले बारम्बार के आग्रह गरिरहेको छु भने तपाईँ धेरै नबोल्नुहोस् न, मौन न कलह हो नास्ति भन्छ कि, धेरै नबोल्नाले अथवा बोल्दै नबोल्नाले कलह झैझगडा हुँदैन। तपाईँले त्यो शब्द किन प्रयोग गर्नुभयो? जस्तो 7 पुस्तालाई चाहिँ को को हुन्छ त्यो पुस्ता, त्यो त भ्रष्टाचार गरेर चाहिँ अर्को सम्पत्ति कमाएको बुझियो नि त होइन। त्यसो भनेदेखि उहाँले आफूले आफूलाई किन चिन्न सक्नु भएन? उहाँ मुलुकको कार्यकारी प्रधानमन्त्री, यदि प्रचण्डले त्यो गरे भए तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आएको छ, त्यसलाई किन पङ्गु बनाएर राख्नुहुन्छ प्रधानमन्त्रीज्यू? फाइल पल्टाउन लाउनुहोस्। र तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण पनि छ नि त, अब त्यसलाई चाहिँ सक्रिय किन बनाउन सक्नु भएन? कि म चाहिँ भ्रष्टाचारीको चाहिँ संरक्षक हुँ भन्न खोज्नु भएको केपी शर्मा ओलीले?
प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै शङ्का व्यक्त गर्नुपर्ने अवस्था आएको।
आयो नि त।
हजुर,
किनभनेदेखि प्रधानमन्त्रीले भनेको प्यार प्यार बोल्दै हिँड्ने होइन कि, ठाउँमा बसिसके पछाडि जनताले प्रत्यक्ष देख्ने गरेको चाहिँ परिणाम दिनु पर्यो नि त उहाँले त।
यदि सात पुस्ताको लागि सम्पत्ति लुटेको हो, ब्याङ्क लुटेको हो, जनता मारेको हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि कार्यक्रममा बोल्नुभन्दा कारवाही गर्दा राम्रो हुन्छ।
प्रचण्डले लुटेको हो भनेदेखि खोरमा हाल्नुपर्छ पर्दैन, कारबाही गरेर देखाउनु पर्यो। कानुनले जे चाहिँ त्यो दण्डको व्यवस्था गरेको छ नि, हो त्यो त गर्नु पर्यो नि त। के बोल्नु भएन?
हजुर, प्रचण्डको लाइन कस्तो छ भने संसद पुनर्स्थापनाका लागि, संसद जोगाउनको लागि अब टाउको फुटाउन पनि म तयार छु।
आम नेपाली जनता मूर्ख छैनौँ। प्रचण्ड कामरेड घोडताप्रेको चाहिँ 4-5 वटा पात र ओखर खाने गर्नुहोस् नियमित, स्मरण शक्ति बढ्छ। संसदीय अभ्यास नै गलत छ भनेर चाहिँ 52 सालदेखि चाहिँ यो सदनका विरुद्ध चाहिँ हतियार उठाएर 17,000 नेपाली जनता मार्ने को त्यही संसद बिउताउनका लागि मारे हो त? बताइदिनु मलाई।
प्रचण्डका विरुद्ध किन यति धेरै खनिनु भएको तपाईँ?
होइन, त संसद भनेकै तपाईँको चाहिँ नि काम छैन भनेर हतियार उठाइसके पछाडि त सदन किन बिउताउनु पर्यो भने कि? प्रचण्ड त आतङ्ककारी घोषणा त तपाईँको नेपाली कङ्ग्रेसकै सरकारको चाहिँ पालामा भयो त, देउवाको होइन नेतृत्वमा रहेको सरकारले त आतङ्ककारीको मुख्य चाहिँ तपाईँको चाहिँ नि सुप्रिमो भने त प्रचण्ड नै थियो नि त। अनि एयरपोर्टबाट बालुवाटार छिराउने सहरी मन्त्रीको काम कसले गरे? कृष्ण सिटौलाले हो कि होइन? प्रचण्डले पछिल्लो कार्यकालमा वाइसिएल भन्ने एउटा चाहिँ तपाईँको आवरणमा चाहिँ यङ कम्युनिस्ट लिग भनियो, तर भित्री त उहाँहरूको मकसद भनेको त यङ क्रिस्चियन लिग थियो कि त्यो। र मुलुकभरिमा जति पनि चाहिँ तपाईँको काङ्ग्रेसका कार्यकर्ताहरू छन्, कतिलाई चाहिँ कुटपिट गरे, कतिका चाहिँ हातखुट्टा भाँचे, कतिलाई अङ्गभङ्ग बनाए, कतिको त लासै गायब गराइदिए नि त। त्यति बेला चाहिँ नि आफ्नो चाहिँ पार्टीको नेता कृष्ण सिटौला गृहमन्त्रीको कुर्सीमा विराजमान छन्। फोन गरेको होला नि त, कतिपय त मलाई नै थाहा छ, यस्तो यस्तो भयो जानकारी दिन्छ नि कार्यकर्ताले। फेरि काङ्ग्रेसमा यो दाई भन्ने प्रचलन बढिरहेछ कि कृष्ण दाई यस्तो यस्तो भयो के गरौँ, यो त अति भयो, सेक्युरिटी अलिकति बढाइदिनु पऱ्यो। मारे मारुन्, काटे काटुन्, जे जे हुन्छ सहर बस्नु है, शान्ति प्रक्रिया चाहिँ भाँडिन्छ नि भनेर कति काङ्ग्रेसी कार्यकर्ताको टाउको फुटाउने काम गरे कृष्ण सिटौलाले। अनि पार्टी पो फरक त, सहोदर दाजुभाइ हुने प्रचण्ड र चाहिँ कृष्ण सिटौला। र संसद पुनर्स्थापना हुनुपर्छ भन्ने जुन काङ्ग्रेसको माग भन्नुभयो नि, यिनीहरूले संसद यिनीहरूलाई किन चाहिएको छ भनेदेखि 2016 सालदेखि चाहिँ यिनीहरूले लुटेको छ नि त मुलुक। त्यो संसद चाहिँ पुनर्स्थापित भइदिए ठ्याक्क ठुक्क चाहिँ पारेर यताउति चाहिँ सरकारमा छ्यास सहभागी गरेर फेरि कपलक्क पारिहालौँ भन्ने ध्येय मात्रै छ यिनीहरू। अनि यिनीहरूलाई सदन चाहिएको छ
अब यहाँ अलिकति स्वतन्त्र विश्लेषक पनि हुनुहुन्छ, वास्तवमा देश चाहिँ कता जाँदैछ? प्रधानमन्त्री केपी शर्मा ओलीको कदम पछाडि कसको हात छ? प्रचण्डहरू अब हिंसात्मक आन्दोलन भड्काउनको लागि सडकमा जानको लागि तयारी गर्दै हुनुहुन्छ, उनीहरूको पछाडि को छ?
होइन? उहाँहरूको पछाडि त अब प्रायः प्रायः अब उही जनतालाई चाहिँ अझै पनि त्यो 63वटा ब्याङ्क लुटेको, यिनीहरू त नदीनाला सबै चाहिँ धर्मशालामा बेचेर खाछन् नि त। अब त्यो अर्को सम्पत्ति यिनीहरूले कहाँ राखेका छन्? जनतालाई चाहिँ अब किनेरै ल्याउने हो कि होइन, डरले रहरले र करले चाहिँ 65 63मा जसरी ल्याएको थिए त्यो हिसाबले पनि ल्याउने भयो। अब मुलुक त तपाईँको चाहिँ रसातलमा पुग्ने भयो नि त। जस्तो पृथ्वी, यो वराह पुराणमै उल्लेख भएको होला, हिरण्य कश्यपले पृथ्वीलाई चाहिँ मेरो श्रीमती बन भनेर चाहिँ प्रस्ताव राखेको थियो कि, नमानिसके पछाडि तँलाई त म अन्तरिक्षमै त्यसरी म गायब गरिदिन्छु भनेर चाहिँ यसरी चाहिँ उसको बल थियो। हिरण्याक्ष हिरण्यकश्यप यिनीहरू चाहिँ फेरि भगवान् विष्णुकै तपाईँको द्वारपाले हुन् कि। अब त्यसरी पृथ्वीलाई नै समातेर चाहिँ अन्तरिक्षमा यसरी फालिसकेपछि भगवान् विष्णुले वराह चाहिँ तपाईँको चाहिँ अवतार लिएर यसरी चाहिँ जोगाएको चाहिँ एउटा प्रसङ्ग मैले भेटेँ। हाम्रो मुलुक त्यही गतिमा छ अहिले। अब त्यो वराह रूप चाहिँ कसले धारण गर्ने त्यो हेर्न बाँकी छ हामीले। आम नेपाली जनता त अहिले तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले अर्जुन बन्नुपर्ने अवस्था आएको छ। महाभारतको त तपाईँको चाहिँ लडाइँको पूर्व सन्ध्यामा गान्डीव राखे होइन, के गरौँ म, कोसँग लडाइँ गरौँ, अगाडि चाहिँ मेरा गुरुजन छन्, बाबु छन्, काका छन्, भतिजा छन्, दाजु छन्, भाइ छन्, भान्जा छन्, सारा छन् भन्दाखेरि भगवान्ले भन्नुभयो नि, अर्जुन असत्यको पक्षमा जो जो अगाडि चाहिँ खडा हुन्छन् ती सबै तिमीले आफ्ना चाहिँ बाउ काका गुरु कोही नदेख्नु, असत्यको पक्षमा उभिने सबै चाहिँ तिमीले आफ्ना दुश्मन देख्नु, शत्रु सम्झिनु हो। यो राष्ट्र, यो देश र जनताका विपक्षमा खडा हुने पात्रका निमित्त र यो राष्ट्रलाई जोगाउनका निमित्त हरेक नेपाली जनता अब अर्जुन बन्नु परेको छ। यिनीहरूकै पछि चाहिँ हिँड्ने चाहिँ 62 63को पूर्व सन्ध्यामा के भनेका छन्, सारा चाहिँ जनताको घर घर दैलो दैलोमा आएर अन्तिम एकपल्ट हामीलाई चाहिँ आन्दोलनमा साथ दिनुहोस्। हामी अब यो दल त्यो दल भन्दैनौँ, हामी मिल्छौँ, हामी एक्लै अर्कालाई यो गाली गलौज गर्दैनौँ, आरोप प्रत्यारोप लाउँदैनौँ। हामी चाहिँ नि नेपाली जनताका निमित्त दिगो चाहिँ नि होइन शासन व्यवस्था स्थापित गर्छौँ। त्यस पछाडि घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगार आदि इत्यादि यी सपना अन्तिम एकपल्ट साथ दिनुहोस् भने हो नि त। उहाँहरूले नै भने हो, नेपाली जनताले पत्याइदिए, मैले त पत्याएको थिइनँ, पत्याइदिएँ नि त।
हजुर हजुर। अह
अनि यही चाहिँ नि आन्दोलनका निमित्त चाहिँ नि अब जनताले साथ दिनुपर्ने। जहिल्यै आन्दोलन के का लागि आन्दोलन भन्दाखेरि यी चाहिँ बुख्याचारलाई फेरि चाहिँ कुर्सीमा पुर्याउनका लागि, कुर्सीमा पुर्याएर के गर्ने, फेरि उही पारा मुलुक लुट्ने, जनता चुस्ने। अनि यी अपराधी गतिविधिबाट चाहिँ संलग्न भएका विदेशीका चाहिँ जुठो पुरो चाहिँ दाना पानी खाएर पालित पोषित भएका यी बुख्याचाहरूका निमित्त आम नेपाली जनता निस्किनु पर्ने सडकमा। एउटा पूर्वतिरको एउटा गाना तपाईँले स्मरण गर्नुहोस् त, धान रोप्नु असार 15मा, यो मायाको मुहार चन्द्रमा, ए हजुर ए हजुर यो मायाको मुहार चन्द्रमा, ए निलै लै हो निलैले भने जस्तो असार 15मा तपाईँको चाहिँ धान सान रोपेर मैदारो गरिन्छ नि, अनि एक्लै अर्कालाई रमाइलो के हिलो छ्यापाछ्याप। उहाँहरूको त अब त्यहाँ पो छलाङ मार्नु भएको छ। गाई जात्राबाट त तपाईँको के भयो त, असार 15मा पुग्नुभयो उहाँहरू, असारे भाका सुरु भयो अहिले। अनि यो सुन्नका लागि हामीले उहाँहरूलाई चाहिँ आन्दोलनमा साथ दिनुपर्ने। क्यारम बोर्डको गुट्टी ठ्याक्क त्यो स्ट्राइकरले कता कता हान्छ नि, उछिटिने त्यस्तै हो। अनि उहाँहरूका कुरा अझै पनि नेपाली जनताले पत्याइदिनु पर्ने, सुनिदिनु पर्ने, कान पाकेर आन्दोलन यिनका बाउको वीरता हो। त्यो सडकमा चाहिँ बनाएका चाहिँ त्यो हुन्छ नि, त्यो जनता पैसाले चाहिँ तपाईँको चाहिँ बनाएका त्यो रेलिङ, त्यही भाँच्नका लागि तमासा देखाउने अरे त्यहाँ। उहाँहरूको चाहिँ चरित्र भनेको बाँदरको चरित्र। कतिपयले भन्नुहुन्छ नि बाँदरले आफ्नो पनि घर बनाउँदैन।
हजुर, के का लागि आन्दोलन भन्दाखेरि यो देश रक्षा गर्नको लागि, संविधान जोगाउनको लागि।
होइन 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 होइन, 52 सालदेखि हतियार उठाउँदा पनि उहाँहरूले त्यही भन्नुभएको थियो नि त। हो रहेछ, हो रहेछ।
ओलीले
बिचरा सीमामा बसेका चाहिँ नि हाम्रा सुरक्षाकर्मी माथि तपाईँको चाहिँ जस्तो दुर्गम जिल्लाहरू हुन्छ नि प्रदीपजी, के भयो त त्यही तपाईँको त दार्चुलाकै कुरा गरौँ न, त्यो विकट विकट चाहिँ ठाउँमा त सीमा सुरक्षामा बसेका चाहिँ प्रहरी चौकीहरूमा आक्रमण गर्ने को त्यही 52 सालदेखि यिनै प्रचण्ड बाबुरामहरू हुन् कि होइन। अनि फोर्स पुग्न सकेन त्यहाँ, आतङ्ककारी त राज्यले नै घोषणा गरे होइन, आतङ्ककारीहरूलाई अत्याधुनिक हतियार चाहिँ विदेशीले दिए। हामीसँग भएका चाहिँ नि सुरक्षा फौज जो छन् प्रहरीहरू, त्यो द्वितीय विश्वयुद्धमा चाहिँ प्रयोग भएका 303 बन्दुक जो छन् नि, त्यो लिएर चौकी बसेका छन्, सकेनन् नि त। नसकेपछि पोस्ट खाली गरिदिनु पर्यो हेर्नुहोस्। अनि त्यसैमा चाहिँ नि आएर चाहिँ सीमा अतिक्रमण भयो कि होइन? कसका लागि चाहिँ काम गर्नुभएको छ उहाँहरूले? र उहाँहरूको आम हडतालमा नेपाली जनताले साथ दिनुपर्ने। सीमा मिचाउनको निमित्त, मुलुकको चाहिँ तपाईँको नदी नाला सुम्पिनका निमित्त एउटा तपाईँको चाहिँ नि धर्म, विश्वको एक मात्र चाहिँ हिन्दू अधिराज्य नेपाल पहिचान त हो नि, पहिचान
सीमा मिसाउन कि जोगाउन?
मिचाउनको लागि दुर्गम दुर्गम ठाउँमा जुन चाहिँ हाम्रा प्रहरी चौकीहरू आक्रमण गरे नि त आतङ्ककारीहरूले, अनि आक्रमण गरिसकेपछि चौकी त त्यहाँबाट उठ्यो नि त, फिर्ता आयो, सदरमुकाम केन्द्रित भयो हाम्रा सुरक्षा चाहिँ तपाईँको टोलीहरू, अनि जग्गा मिचे पनि भइहाल्यो नि। ती नजिर हामीसँग छैनन् र भएको चाहिँ त्यसो हो नि त प्रदीपजी। अहिले त्यही जति बेला तपाईँको चाहिँ नि भगवान् श्रीकृष्णले अर्जुनलाई चाहिँ गीता उपदेश दिँदै हुनुहुन्थ्यो नि, त्योभन्दा ठ्याक्कै अघिल्लो दिन गान्धार नरेश शकुनी भनिन्छ नि, के भनेको छ, उलुकलाई चाहिँ राजपाट चाहिँ जिम्मा लाएर हस्तिनापुरमा डेरा जमाएर बसेको छ शकुनी। उलुक आइसके पछाडि बुवा के हो यो लडाइँको त यत्रो तयारी छ, अब भोलिदेखि चाहिँ लडाइँ हुँदैछ, सबै चाहिँ योद्धाहरू आइसकेका छन्, लडाइँ के कौरव पक्षले जित्छ त?
अन्त शकुनीको एउटा जवाफ थियो, हेर उसले त चुप्प लागेर त्यहाँ जा, गान्धार पनि त राजपाट गर, मैले तँलाई छोडिदिएर आएको छु।
हजुर।
कौरव पक्षले जितुन् कि पाण्डव पक्षले जितुन्, मलाई के सरोकार, म त यो वंश नै समाप्त पार्नका लागि हस्तिनापुरमा बसिरहेको छु। हेर्नुहोस्, विदेशी आएर बसिसके पछाडि कस्तो हुँदो रहेछ।
हजुर।
नेपाल रहोस् कि नरहोस्, नेपाली रहउन् कि नरहुन्, योसँग विदेशीहरूलाई सरोकार हुँदैन।
हजुर। खास गरी यो माधव प्रचण्ड समूहको लडाइँ चाहिँ के का लागि हो?
सत्ताका लागि, अरू केही पनि होइन, सत्ताका लागि त्यति नै हो।
त्यति नै हो स्वार्थ।
किन भन्दाखेरि यिनीहरूले नि करिब करिब बुझिसकेका छन् अब,
दुवैजना व्यक्तिहरू प्रधानमन्त्री भइसकेका।
हो नि, थाहा छ नि त। प्रधानमन्त्री भइसके पछाडि यस आराम है, मोज मस्ती, कहाँ कहाँबाट कुम्ल्याउनु पर्ने हो, त्यो सबै थाहा छ नि त। अब यो व्यवस्था नै नरहने भयो, निकट भविष्यमा समाप्त हुने भयो भन्ने कुरो त प्रधानमन्त्री भइसकेका चाहिँ व्यक्तिहरूलाई त नबुझ्या भन्न त मिल्दैन होला नि त, बुझिया छन्। र यो बिचमा चाहिँ नि अलिकति थोरै समय भए पनि ओलीलाई विस्थापित गरेर हामी गयौँ भने 7 पुस्ता चाहिँ ओलीले बनाएको ठाउँमा अरू 14 पुस्तालाई पुग्ने चाहिँ कुम्ल्याउन पाइन्छ कि भन्ने ध्येय मात्र छ उहाँहरूको।